नमस्कार दर्शकबिन, वाइफाई नेपालको दैनिकी समाचारमा हजुरहरूलाई स्वागत छ। म उषा बस्नेत आज पनि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित भइसकेकी छु। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। पोखराका जनप्रतिनिधि भन्छन्, कोही विभेदमा दोषी करार, कोही ठगी मुद्दामा फरार। जग्गा विवाद मिलाइदिने भन्दै पोखरा महानगरपालिकाको न्यायिक समितिको सदस्यले नै 2 लाख रुपैयाँ घुस लिएको विषय हालै सार्वजनिक भयो। नेपाल काङ्ग्रेसबाट वडा नम्बर 9 को वडा अध्यक्ष जितेकी भावना श्रेष्ठ न्यायिक समिति सदस्य थिइन्। उनले रूपा गाउँपालिकाका कर्मचारी रबिन कुमार श्रेष्ठको जग्गा विवाद मिलाइदिने भन्दै 2 लाख रुपैयाँ चेक मार्फत लिएको भेटिएको थियो। तर उनले यो विवादमा न्यायिक समितिकी संयोजक उपमेयर मन्जुदेवी गुरुङलाई समेत पैसा दिनुपर्ने भन्दै मुछेकी छिन्। उपमेयरले भने यो आरोप अस्वीकार गरेकी छिन्। घटना सार्वजनिक भएपछि श्रेष्ठले न्यायिक समितिको सदस्यबाट राजीनामा दिइसकेकी छन्। गत स्थानीय चुनावमा नारा जुलुस र तोडफोड गरेरै भए पनि वडा अध्यक्षको टिकट हात पारेका स्थानीय भरतबहादुरलाई चुनाव सकिए लगत्तै जातीय विभेदको आरोपमा पक्राउ गरी 9,50,000 रुपैयाँ धरौटीमा रिहा भएका थिए भने पोखराको मित्र मिलन सहकारीले बचतकर्ताको रकम ठगी गरेको आरोपमा पोखरा महानगरपालिका 21 का वडा अध्यक्ष विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। साथै पोखरा महानगरपालिका 6 का वडा अध्यक्ष पनि ठगीको आरोपमा पक्राउ परेका छन्। आर्थिक र नैतिक अनुशासनमा नबस्दा जनप्रतिनिधिको साख गिर्दै गएको पोखरा महानगरपालिकाका सल्लाहकारले बताए। जापानमा नेपाली, टोकियो बसेर काठमाडौँको राजनीति। स्थानीय कानुन अनुसार विदेशका राजनीतिक पार्टीले जापानमा सङ्गठन संरचना बनाएर कुनै गतिविधि गर्न पाउँदैनन्। तर यहाँ सामाजिक संस्थाको आवरणमा नेपालका सबैजसो राजनीतिक पार्टीका सङ्गठनहरू सक्रिय छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2079 साल साउनमा जापान भ्रमण गएका थिए। आफ्नो पार्टी निकट सङ्गठन नेपाली जनप्रगतिशील मञ्चको निमन्त्रणामा उनी जापान पुगेका थिए। विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले अध्ययन, रोजगारी र व्यवसायका लागि जापान गएका नेपालीलाई नेपालको राजनीतिक नेतृत्वको तर्फबाट के गर्नुपर्छ भन्ने अध्ययन गर्नु मेरो जापान भ्रमणको मुख्य उद्देश्य हो भनेका थिए। तर उनी जापान रहँदा यस्तो कुनै अध्ययनमा संलग्न भएको देखिएन। बरु उनी पार्टी सङ्गठन नेपाली जनप्रगतिशील मञ्च माओवादीले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रम कार्यकर्ता भेटघाटमा व्यस्त भए। यसबाहेक उनी एउटा कार्यक्रम उनको हिरोसिमा भ्रमण थियो। संसद अधिवेशन बोलाउन सरकारले गरेको ढिलासुस्ती। सरकारले सङ्घीय संसदको अधिवेशन बोलाउने विषयमा संसदका पदाधिकारी र सत्तारूढ दलहरूसँग राय लिएको छ। शनिबार बिहान सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले प्रधानमन्त्री प्रचण्डसँग भेटेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा भएको उक्त भेटमा अध्यक्ष तिमल्सिनाले जानकारी दिए। अधिवेशन सुरु भएपछि नियमित रूपमा चल्ने गरी बैठक बोलाउनुपर्छ भन्नुभएको छ। प्रधानमन्त्रीज्यू दलहरूसँग सल्लाह गरेर मिति तय गर्ने बताउनु भएको अध्यक्ष तिमल्सिनाले स्रोतलाई जानकारी दिए। जलवायुको परिवर्तनलाई रोक्न सकिँदैन, अबको प्रमुख मुद्दा अनुकूलन हो। मङ्सिर 21 गते हिमपात हुँदा पोखरादेखि माछापुच्छ्रे अन्नपूर्ण हिमाल हिउँले ढाकिएको छ। त्यो दिन धेरैको ध्यान हिमालतर्फ थियो, तर उनीहरूको खुसी धेरै दिन टिकेन। अघिल्लो दिन सेताम्मे बनेको हिमाल पछिल्लो दिनदेखि कालो हुँदै गएको र चौथो दिनमै माछापुच्छ्रेमा हिउँ मात्र नभई हिमशृङ्खला नै देख्न मुस्किल पर्यो। सरोकारवालाका अनुसार पछिल्लो समय हिमालमा हिउँ तीव्र रूपमा पग्लिने मात्रै होइन, हिमालमा हिउँ नै छोडेको छ, जसका कारण हिउँ परेको केही समयमा हिमाल फेरि काला पत्थरमै परिणत हुन थाल्छ। अत्याधिक हिउँ पग्लिँदा पछिल्लो समय बेमौसम हिम पहिरो जाने र हिमतालहरू सुक्दै जान थालेका छन्। जलवायु सम्बन्धी अध्ययनकर्ताहरूको अनुसार यो सबै जलवायु परिवर्तनले गर्दा भइरहेको तापक्रम वृद्धिका अनुसार हो भनेका छन्। यसले पोखरामा भइरहेको 8औं अन्तर्राष्ट्रिय पर्वतीय महोत्सवमा पनि ठूलो असर परेको छ। अन्डर 19 विश्वकपमा नेपाल कठिन समुहमा, पहिलो खेल न्युजिल्यान्डसँग हुँदै। अन्डर 19 विश्वकप क्रिकेटमा नेपाल टेस्ट मान्यताप्राप्त देशहरूसँग कठिन समुहमा परेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सोमबार सार्वजनिक गरेको समूह विभाजनमा समूह डीमा नेपालसँग अफगानिस्तान, पाकिस्तान, न्युजिल्यान्ड परेका छन्। समूह एमा भारत, बङ्गलादेश, आयरल्यान्ड र अमेरिका छन् भने समूह बीमा इङ्ल्यान्ड, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र स्कटल्यान्ड परेका छन् भने समूह सीमा अस्ट्रेलिया र श्रीलङ्कासँग जिम्बाब्वे र नामिबिया परेका छन्। दक्षिण अफ्रिकामा हुने अन्डर-19 विश्वकपमा नेपालले आफ्नो पहिलो खेल जनवरी 21मा न्युजिल्यान्डसँग खेल्नेछ। 24 जनवरीमा पाकिस्तान र 26 जनवरीमा अफगानिस्तानसँग खेल्नेछ। आफ्नो समूहको शीर्ष 3मा परे नेपालले सुपर 6मा स्थान बनाउनेछ। समूह ए र समूह डी को 6 टोलीबीच सुपर 6 हुनेछ। यस्तै समूह बी र सी को पनि शीर्ष 3-3 टोलीको सुपर 6 हुनेछ। चौथो टोलीले पनि चौथो स्थानको लागि प्लेअफ खेल्न पाउनेछ। कुस्मा नयाँ बुटवल 220 केभी प्रसारण लाइनको उद्घाटन। कालीगण्डकी कोरिडोर 220 केभी प्रसारण लाइन आयोजना अन्तर्गत कुस्मा नयाँ बुटवल खण्डको उद्घाटन गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सोमबार आयोजनाको दोस्रो खण्ड अन्तर्गत पर्वतको कुस्मा नगरपालिका 2 खुर्कोटबाट नवलपरासीको सुनवल नगरपालिका 13 सूर्यबस्ती स्थित नयाँ बुटवल सबस्टेसनसम्मको करिब 90 किलोमिटर प्रसारण लाइनको उद्घाटन गरे। उक्त खण्डको निर्माण सकिएपछि गत असोज अन्तिमदेखि नै प्रसारण लाइन सञ्चालनमा ल्याइएको थियो। कालीगण्डकी र यसका सहायक नदीहरूमा निर्माण हुने जलविद्युत आयोजनाहरूको विद्युत एकीकृत गरी राष्ट्रिय प्रणालीमा समाहित गर्न कालीगण्डकी कोरिडोर 220 केभी डबल सर्किट प्रसारण लाइन निर्माण गरिएको हो। 7 बुँदे माग राख्दै चुरे तथा वनजङ्गल संरक्षण अभियानले गर्यो आन्दोलनको घोषणा। चुरे तथा वनजङ्गल संरक्षण अभियानले अवैध नदी दोहन तत्काल रोक्नुपर्ने सहित 7 बुँदे माग राख्दै आन्दोलनको घोषणा गरेको छ। अभियानका अध्यक्ष सुनिल कुमार यादवले सोमबार जनकपुरमा पत्रकार सम्मेलन गरी आन्दोलनको घोषणा गरेका हुन्। उनका अनुसार पुस 5 गते जिल्ला प्रशासन कार्यालय धनुषामा ज्ञापनपत्र बुझाउने, पुस 11 गते वन तथा वातावरण मन्त्रालय मध्य प्रदेशमा विरोध जुलुस प्रदर्शन गर्दै ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम रहेको छ। त्यस्तै 12 गते मध्य प्रदेश, 13 गते मुख्यमन्त्री कार्यालयमा ज्ञापनपत्र बुझाउने र 17 गते सप्तरीको सप्तकोशी ब्यारेजबाट हुलाकी राजमार्ग हुँदै पर्साको वीरगञ्जसम्म चुरे सङ्कल्प पदयात्रा गर्ने अध्यक्ष यादवले बताए। पोखरा पर्वतीय सङ्ग्रहालयमा कार्टोग्राफिक म्याप। पोखरा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा सम्पूर्ण भेगको जैविक, भौगोलिक तथा सांस्कृतिक स्थिति देखिने गरी कार्टोग्राफिक म्याप स्थापना गरिएको छ। नेपालका राष्ट्रिय निकुञ्ज, जैविक तथा सांस्कृतिक विविधता देखिने गरी इसिमोडले नक्सा बनाइएको हो। पोखरामा जारी 8औं अन्तर्राष्ट्रिय महोत्सवको अवसरमा इसिमोडकी प्रतिनिधि छिमी सेल्डन, गण्डकी प्रदेशका राप्रपा संसदीय दलका नेता पञ्चराज तमुसहितले कार्टोग्राफिक म्यापको डमी उद्घाटन गरेका हुन्। शुक्रबारबाट सुरु भएको महोत्सव मङ्गलबारबाट सकिँदैछ। महोत्सवमा पर्वतीय जनजीवन र कीर्तिमान आरोहीबारे डकुमेन्ट्री देखाइएको महोत्सव संयोजक जिनेश सिन्दुराकारले जानकारी दिए। महोत्सवमै नेपाल पन्छी संरक्षण सङ्घसँगको सहकार्यमा साइलेन्ट बर्ड्स नामक गिद्ध संरक्षणबारे जनचेतनामूलक नाटक पनि देखाइएको थियो। फुटपाथ व्यापार निषेधको विरोधमा ललितपुरमा यीले उभिएर प्रदर्शन गर्ने। ललितपुर महानगरपालिकाले मङ्गलबजारदेखि लगनखेलसम्मको फुटपाथमा व्यापार गर्न निषेध गरेपछि अभियन्ता यीले विरोध गर्ने भएका छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायीलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 199 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता यीले ललितपुरमा पनि 108 मिनेट विरोध प्रदर्शन गर्ने भएका हुन्। सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिँदै यीले मङ्गलबार दिउँसो 3 बजे पुल्चोक स्थित ललितपुर महानगरपालिकाको कार्यालय अगाडि उभिएर विरोध गर्ने भएका छन्। अभियन्ता यीले काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेर फुटपाथ व्यवसायीहरूलाई उचित स्थानमा व्यवस्थापन गर्न पहल गरिरहेका छन्। आइतबारबाट ललितपुर महानगरले मङ्गलबजारदेखि लगनखेलसम्मको फुटपाथमा राखेर सामान बिक्री गर्न निषेध गरेको छ। ललितपुरका नगर प्रहरी प्रमुख सीताराम हाछेतुका अनुसार फुटपाथ व्यवसायीहरूले अत्याधिक भिड भएका कारण हिँडडुलमै समस्या हुन थालेपछि सधैँका लागि फुटपाथ निषेध गर्न थालिएको छ। स्वास्थ्य मन्त्रालयले स्थानीय तहसम्म माग्यो दरबन्दी बाहेकका कर्मचारीको विवरण। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 753वटै स्थानीय तहलाई स्वीकृति दरबन्दी बाहेकका कर्मचारीको विवरण एक हप्ताभित्र मन्त्रालयमा बुझाउन परिपत्र गरेको छ। सोमबार मन्त्री मोहन बहादुर बस्नेतले दरबन्दी बाहेक समायोजन मिलान, समायोजन संशोधन र फाजिलमा रहेका स्वास्थ्य सेवा ऐन 2053 अन्तर्गतका स्वास्थ्यकर्मीको विवरण माग गरेका हुन्। मन्त्रालयले स्वीकृत दरबन्दी बाहेकका स्वास्थ्यकर्मीका लागि पनि तलब भत्ता माग भइसकेको भन्दै त्यसै प्रयोजनका लागि विवरण माग गरेको बताएको छ। गत साउनदेखि कतिपय पालिकाहरूमा कार्यरत दरबन्दी बाहिरका स्वास्थ्यकर्मीहरूले तलब पाउन सकेका छैनन्। तोकिएको समयमा विवरण उपलब्ध नभएमा यस वर्षको तलब भत्ता निकासा गर्न नसकिने मन्त्रालयको पत्रमा उल्लेख गरिएको छ। दरबन्दी अनुसार समायोजन भएका कर्मचारीको तलब यसअघि नै गएको र बाँकीको हकमा तलब भत्ता माग गर्ने प्रयोजनको लागि सो विवरण माग गरिएको पनि पत्रमा उल्लेख गरिएको छ। नेत्रहीन महिला क्रिकेट सिरिजको पहिलो खेलमा नेपाल भारतसँग पराजित। महिला नेत्रहीन टी20 क्रिकेट सिरिजको पहिलो खेलमा नेपाल भारतसँग 8 रनले पराजित भएको छ। भारतको मुम्बई स्थित पुलिस जिमखाना क्रिकेट मैदानमा सोमबार भएको खेलमा भारतले दिएको 195 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 186 रन बनायो। नेपालको लागि विनिता पुनले सर्वाधिक 92 रन बनाइन्। 60 बल खेलेकी उनले 99 चौका प्रहार गरिन्। मनकेसी चौधरीले 31 बलमा 36 तथा सिर्जना परियारले 17 बलमा 30 रन बनाइन्। सरिता घिमिरे 7 रनमा अभिजित रहिन्। भारतकी पुला सेरेनले 1 विकेट लिइन् भने 3 नेपाली खेलाडी रनआउट भए। अब नेपाल र भारत बीचको दोस्रो खेल मङ्गलबार हुनेछ। 5 सिरिज खेल्नको लागि नेपाली टोली मुम्बई गएको हो। हवस् त, आजको लागि समाचारहरू यति नै रहेका छन्। भोलि फेरि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।